सम्पूर्ण स्टुडेन्ट्सहरूलाई मेरो यो युट्युब च्यानल सानु काजीमा हार्दिक स्वागत गर्दछु। आज मैले क्लास 4 को इङ्ग्लिस सब्जेक्टको युनिट 4 को बारेमा एक्सर्साइजहरू छलफल गर्न जाँदैछु। विद्यार्थी भाइ बहिनीहरू, यो कक्षा 4 को यो 4 युनिट रिक्वेस्टिङसँग सम्बन्धित छ। विभिन्न खालका पिक्चरहरू यहाँहरूले देखिरहनु भएको छ। यसरी नै मेरो क्लासमा चाहिँ how to offer, request, refuse, accept भनेर यसरी नै सुरु हुन्छ।
In this video, you will learn how to offer, request, refuse from, and accept different things in English. And let's start with a small
त्यसरी नै हामी लिसन एन्ड सिङ भन्ने एउटा पोएम छ। यो चाहिँ हामी विद्यार्थी भाइ बहिनीहरूलाई अडियो बजाएर रमाइलो गर्छौँ। साइडमा वर्ड मिनिङहरू पनि यहीँ छ।
Have you got a pencil? Turn to page 1.
त्यस्तै गरी find and write the rhyming words from the song भनेको छ। वानको चिल्ड्रन, अर्को वानलाई बिगन पनि राइमिङ वर्डमा म्याच गर्न सकिन्छ। चिल्ड्रेन, बिगन, टु, ग्लु। त्यस्तै गरी अब हाम्रो रिडिङ पार्ट 1 चाहिँ सुरु हुन्छ। साइडमा वर्ड मिनिङ विद्यार्थी भाइ बहिनीहरूलाई यसरी दिएको छ। विद्यार्थी भाइ बहिनीहरूले अध्ययन गर्न सक्नुहुनेछ। यो पाठ मैले अहिले पढाउन सकिनँ, एक्सर्साइजतर्फ मात्रै हामी जान्छौँ। अब यो पाठ पढिसकेपछि read the email and complete the sentences भनेको छ। This is an email written to, this is an email written to, अब यसको एन्सर रहेको छ Nitesh. This informs about the practice session basketball हो यसको correct answer. The new coach is dot dot Mister Suraj Chhetri. त्यस्तै गरी एक्सर्साइज बीमा सर्ट क्वेसन एन्सर रहेको छ। यसमा पनि यहाँहरूलाई म देखाउन चाहन्छु। Who is the sender of this email? Samayek is the sender of this email. यसको answer. Why has he written the email? He has written the email to inform Nitesh about the basketball practice session. Number C, when does basketball practice session begin? यसको एन्सर छ the basketball practice session begins at 2 p.m. on Sunday next week. What does Samayek ask Nitesh to bring with him? Samayek asks Nitesh to bring his ball. What events is going to be held in November? The inter-school basketball competition is going to be held in November. This is the correct answer, my dear students. त्यस्तै गरी एक्सर्साइज सीमा डिफ्रेन्ट पार्ट्स अफ इमेल देखाइएको छ। विद्यार्थी भाइ बहिनीहरूले यो जान्न जरुरी छ। प्रोनाउन्सिएसनको पार्ट छ। प्रोनाउन्सिएसनमा पनि यहाँ फोनेमिक ट्रान्सक्रिप्सन्स राखिएको छ। Break, break, great, eight, lake, bake, rain, pain, wait, train, main, face, AI vowel साउन्डको बारेमा प्र्याक्टिस गराउन खोजेको छ यसमा। त्यस्तै गरी read the email to Nitesh again, write a reply to him भनेको छ। म यहाँहरूलाई यो स्याम्पल टेम्प्लेट अथवा स्याम्पल एन्सर देखाउन चाहन्छु। यसरी नै सुरु गर्नुपर्छ ग्रिटिङ पार्ट, अनि त्यस्तै गरेर स्यालुटेसन पार्टहरू राखेर यसमा फिलअप गरेर यसको एन्सर लेख्न सक्नुहुनेछ। त्यस्तै गरी स्टडी the following text, यसमा इक्जाम्पल दिएको छ। अब यसबाट चाहिँ हामी यो टेबल हेरेर धेरै सेन्टेन्सेस बनाउन सक्छौँ। जस्तै यसरी एन्सर रहेको छ, I don't know what the capital city of Japan is. I don't like riding bumper cars. I can't be at home this time. I won't be at home at this time. यस्तै गरेर यो सबै सबै सेन्टेन्सेसहरू यो टेबलबाट यसरी एन्सर हामीले लेख्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरूलाई यो सहज होला भनेर मैले तयार गरेको छु। त्यस्तै गरी change the following sentences into negative sentences छ। I play football on Tuesday and Thursday. अब यसमा यो क्रमशः म एन्सर पार्ट देखाउँछु। विद्यार्थी भाइ बहिनीहरूले यसरी एन्सर लेख्न सक्नुहुनेछ। यहाँहरूलाई यो सहज होला। त्यस्तै गरी लिसनिङको पार्ट छ। लिसनिङको यसरी चाहिँ अडियो सुनिसकेपछि एक्सर्साइज गर्नुपर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरूले विद्यालयमा पढिसकेको होला, शिक्षकले
Can I borrow your pen, please?
Not now, I'm writing a letter.
यसरी नै प्र्याक्टिस गराइसक्नु भएको होला।
Can I borrow it later then?
अझै पनि Exercise complete गर्न छ भने म यहाँहरूलाई
Yes, you can borrow it later.
I read.
सहजीकरण गर्नेछु। यसको करेक्ट एन्सर यसरी टिक र क्रस गर भनेको छ। Number A, can borrow a pen now. This is wrong. Can borrow a pen later. This is right. यसरी नै क्रमशः यहाँहरूले गर्न सक्नुहुनेछ। त्यस्तै गरी स्पिकिङ पार्ट, यसमा यो इक्जाम्पलमा दिएअनुसार हामीले रिक्वेस्टिङ गर्ने र रेस्पोन्ड गर्ने भन्ने बारेमा यसले सिकाउन खोजेको छ। विद्यार्थी भाइ बहिनीहरूले पनि यो यसरी नै गर्नुहोला। त्यस्तै गरी the fox and the क्रोको एउटा स्टोरी छ।
The Fox and the Crow.
विद्यार्थी भाइ बहिनीहरूले यो विद्यालयमा यसरी भिडियो मार्फत अथवा कुनै तरिकाले जानिसक्नु भएको होला।
Once upon a time, a crow was very hungry.
अब यसलाई म एन्सर पार्ट, अब यो स्टोरी सुरु हुन्छ, नजानेको वर्ड मिनिङ साइडमा हेर्नुहोला अनि स्व अध्ययन गर्नुहोला। हामीले विशेष एक्सर्साइजको लागि यो भिडियो तयार गरेको भएर हामी यतातर्फ जाँदैनौँ, हामी सिधै एक्सर्साइजतर्फ जान्छौँ। अब use the clues below, fill in the crossword puzzles with correct words. The words are from the story भनेको छ। अब यसमा यो एन्सर पार्ट रहेको छ। भेरी ब्युटिफुल भनेको lovely, quick to understand, clever, sound, voice, a small part of an object, piece, a bird's thorny, sorry, a bird's honey projecting judge, beak, feeling or showing the need for food, hungry. यसरी गर्न सक्नेछ। यो correct order, put the events from the story in correct order. विद्यार्थी भाइ बहिनीहरूले यसरी यो एन्सर गर्न सक्नुहुन्छ। एन्सर पार्ट चाहिँ यो हो। सुरुमा the crow picked up piece of cheese, यस्तै गरेर चाहिँ तपाईँहरूले 1 to 6 number mark गरेर करेक्ट अर्डर गर्न सक्नुहुनेछ। प्रोनाउन्सिएसनको पार्ट छ। यहाँहरूले यो फोनेमिक ट्रान्सक्रिप्सन युज गरेर स्व अध्ययन गर्न सक्नुहुनेछ। यसमा चाहिँ ओ साउन्डलाई चाहिँ भावल साउन्डलाई फोकस गरेको छ। Fox, on, pot, top, jug, like this. त्यस्तै गरी राइटिङ पार्ट सुरु भयो। फेरि राइटिङ पार्टमा यो स्टोरी फिलअप गर्न दिएको छ। खास गरी विद्यार्थी भाइ बहिनीहरूलाई युज the simple past भनेको छ। यसको अर्थ भर्ब टु फर्ममा चाहिँ चेन्ज गरेर लेख्ने हो। म यहाँहरूलाई एन्सर पार्ट देखाउँछु। यसरी नै गर्नुहोला। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले पास्टमा चेन्ज गर्नुहोला। यहाँहरूले यो हेरेर फिलअप गर्न सक्नुहुनेछ। त्यस्तै गरी फेरि अर्को एउटा स्टोरी दिएको छ, नयाँ स्टोरी। मैले कक्षामा विद्यार्थीहरूलाई यसरी भिडियो देखाएर पढाउने गर्छु।
Once upon a time, in a tranquil meadow, a shepherd tended his flock under the vast blue sky.
तपाईँहरूलाई
All seemed peaceful until a commotion arose. A mighty lion, majestic yet troubled.
सहजीकरण गर्नको लागि मात्रै यो भिडियो बनाएको छु। अब यसमा चाहिँ स्टडी these sentences भनेको छ। यसले ग्रामेटिकल फङ्सनलाई चाहिँ फोकस गरेको छ। यसबाट चाहिँ टेबलबाट हामी सेन्टेन्सहरू चाहिँ बनाउन सक्छौँ धेरै as possible as we can. अनि complete the sentences with was, were, wasn't, weren't भनेको छ। यसको एन्सर म यहाँहरूलाई देखाउँछु, यहाँहरूले हेर्न सक्नुहुनेछ। Rabi was at school yesterday. He wasn't at the movie. Was it sunny yesterday? No, it wasn't. It was cloudy. यसरी एन्सर पार्ट देखाइएको छ। यहाँहरूले यसको सहयोग लिन सक्नुहुनेछ। त्यस्तै गरी यो दोस्रो छ। दोस्रोमा पनि यहाँहरूले यसरी नै फिलअप गर्नुहोला।
टाइम एन्ड अगेन राम्रोसँग अध्ययन गर्नुहोस्, स्टोरी पनि बुझ्न सक्नुहुनेछ। त्यस्तै गरी एन्सर पनि यहाँहरूलाई सहजै प्राप्त हुन्छ। यसरी नै मेरो यो सेसन चाहिँ अन्त्य हुन्छ। सबैजना विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद मेरो यो युट्युब च्यानलमा यो भिडियो हेरिदिनु भएकोमा।